विषय लाग्यो। म पत्रकारितासँग सम्बन्धित मान्छे भएको कारणले पत्रकारिताको कुरा गर्नुपर्ने होला कि जस्तो लाग्छ। यो पत्रकारिता आफै चाहिँ आवाजविहीनहरूको आवाज भनेर पटक पटक भनिन्छ, तर व्यवहारमा नेपाल जस्तो देशमा चाहिँ भएको छैन। त्यसैले अब यो पत्रकारिताको कुरा भन्दा पनि हाम्रो सम्पूर्ण समाजकै कुरा गर्न मन लाग्यो। कमरेड दीपशिखा यहाँ कोरियामा हुनुहुँदो रहेछ। हाम्रो एउटा साथी चाहिँ कोरियाबाट नेपाल जानुभएको 5 वर्षपछि, 5 वर्षपछि गएको, नेपाल गएको, त्यसपछि 3 महिनाको छुट्टीमा गएको भएछ। के भनेदेखि साथीहरूलाई पार्टी दिएन भनेर नेपालको राजनीतिक पार्टीको साथीहरूलाई, गाउँको साथीहरूलाई, अब झोलेहरू भन्नु पऱ्यो ठ्याक्कै भन्दाखेरि त होइन, पार्टीमा पार्टी दिएन भनेर उहाँलाई के भनेछ भने गाई काटेर खायो भन्ने अभियोगमा 1 महिना जेल बसेर आएको साथी भर्खर कोरिया आइपुग्नु भएको छ। कमरेड दीपशिखा भनिदिनुहोस्, तपाईँको अध्यक्ष र हाम्रो प्रधानमन्त्रीलाई भनिदिनुहोस्, देशमा गाई खाने देश कहाँ पुगेछ कोरिया? तपाईँले हेरिसक्नुभयो होला। यो देशमा गाईको मासु खाइन्छ र गाईको मासु चाहिँ बङ्गुरको मासु भन्दा र चिकन भन्दाखेरि महँगो हो। त्यो खाने देश चाहिँ कहाँ पुगेछ तपाईँले हेरिसक्नुभयो होला। सौल मात्रै होइन, तपाईँ एकदम अनकन्ठ, तपाईँ छल्लानाम्दो भने एकदम विकट ठाउँमा जानुभयो होला। अस्ति हेउन्देमा गए जस्तो लाग्यो होइन, हेउन्देको साइड भनेको पनि विकट ठाउँ हो। त्यो ठाउँको विकास कहाँ भएछ? मासु लिएर एउटा मान्छेको एउटा मासु भने आफ्नो खाने कसैले कन्ज्युम गर्छ भनेको गर्न दिनुहोस्। र भनौँ न, हाम्रो जस्तो देशमा त्यो साथीले अहिले पनि पहिला नै जाँदा जाँदै चाहिँ के पुलिस रिपोर्ट लिएको कारणले मात्रै कोरिया आउनु पाएको, नत्र भनेदेखि उसको यहाँ आउने काम पनि के आउन पाउँदैन थियो कि। हाम्रो देश त्यस्तो अवस्था छ र हाम्रो जनजातिहरूको अवस्था त्यस्तो छ नेपालमा। अरू कुरा चाहिँ के भन्न मन लाग्यो भनेदेखि चाहिँ होइन, जस्तै कल्चरल भनेको चाहिँ कस्तो भनेदेखि हामी नेपालको आदिवासी समुदायको मोस्टली चाहिँ भनेको अहिलेको जमानामा कसैले बन्दुक लाएर बन्दुक बोकेर चाहिँ बन्दुक बोकाएर तपाईँलाई मार्न पर्दैन अरे कि अहिले चाहिँ मार्नको लागि। यो चाहिँ तपाईँको कल्चर, तपाईँको भाषा र संस्कृति मारिदिएपछि तपाईँ मर्नुभयो होइन। हाम्रो साथीहरूले देख्नुभयो होला नि अहिले भर्खरै तपाईँ टिकटकतिर हेर्नुहोस्, चौधरी ग्रुप जस्तोले एउटा विवादित मान्छेलाई ल्याएर त्यहाँ सभा समाजका मान्छेलाई ल्याएर के गर्छ, भाषण गर्न लाउँछ एउटा धर्मगुरुलाई। धर्मगुरु भनाउँदा भन्नु पऱ्यो कि धर्मलाई। देश हाम्रो अवस्था कस्तो छ? हामीले त वर्षौँ वर्ष साथीहरू अस्ति धरानमा गाेरूको मासु के अरे काटेर भोज लायो भनेर टिकटकमा चाहिँ भाइरल छ होइन। त्यहाँको पुलिसले के भन्छ, यो मासु खानेलाई म समाएर जेल हाल्छु भन्दैछ। हामी त अवस्था एउटा मासु खाने जे खाओस् खाओस्, खानेले खानोस्, नखाने नखाओस् होइन, तर त्यही मासुको पछि लागिरहेको छ देशको प्रशासन। त्योभन्दा बाहेक पनि धेरै गर्नु छ के। जल जमिन जङ्गलको कुरा त छोडिदिनुहोस् तपाईँले, कहाँ हो कहाँ हो। हाम्रो नेपालले आर्टिकल 169 होइन, ILO 169 sign गरेको त कहिले हो कहिले, हाम्रो राष्ट्र पक्ष राष्ट्र भएको त कहिले कहिले। तपाईँको सोना हेर्नुहोस्, के अरे बर्दियाको तपाईँ राजापुर भनेको धानको सबैभन्दा बढी फल्ने ठाउँ हो। त्यही ठाउँको आदिवासी हो जसले कर्णालीमा आफ्नो जीवन चाहन्थ्यो। के अरे यो राष्ट्रिय निकुञ्ज हुनुभन्दा पहिला त्यो ठाउँमा सोना थियो, थारू थियो। राष्ट्रिय निकुञ्ज आयो, बर्दिया चितवन नेसनल पार्क पछि दोस्रो बर्दिया नेसनल पार्क, जसले देशको राष्ट्रको लागि सबैभन्दा बढी इन्कम जेनेरेट गर्छ। सोनाको अवस्था हेर्नुहोस्, त्यहाँ खोलामा सुन खोज्यो, त्यो त अहिले खोजेको होइन, उसको बाउ बाजे कति पुस्तौँ पुस्तादेखि खोज्थ्यो। त्यो मान्छेले चाहिँ के गर्यो, त्यो सोनालाई अहिले त्यो नेसनल पार्कमा सुन खोज्यो भनेर जेल हाल्छ। तपाईँको उहाँ के अरे उहाँ दीपशिखाजी त प्रधानमन्त्रीसँग सिधा एक्सेस राख्न सक्ने, उहाँहरू त बन्दुक बोकेर आउनुभएको, के को लागि परिवर्तन गरेको? यही अहिलेको अवस्थाको लागि हो, होइन नि त। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भनेदेखि उहाँ जतिको युवा नेताले के भन्नुपर्छ होला भनेको देशको पोलिसी कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ होला। यो विदेशमै सही हामीले हाम्रो आवाज चाहिँ भनको प्रस्तुत गर्न लागि खोजेको मात्रै हो होइन। धेरै कुरा होला, समय यहाँ उहाँले टाइम 4 मिनट 44 सेकेन्ड भएछ, 1 मिनट 44 सेकेन्ड बढी बोले, त्यसको लागि सरी। फेरि पनि धन्यवाद, तपाईँहरू आइदिनु भयो र बधाई छ तपाईँलाई। 29औँ यो हाम्रो आदिवासी दिवसको उपलक्ष्यमा यसरी जम्मा हुन पायौँ, त्यसको लागि पनि thank you.